Yeah, 4 hits, take it, step on the run,
नेपालको फिल्म इतिहासमा कहिले यति धेरै कलाकार एकै ठाउँमा देखिएको थियो पिताम्बर फिल्ममा। तर त्यति धेरै स्टार कास्ट हुँदा हुँदै पनि के भयो यस्तो? फिल्मले सोचे जति कमाइ गर्न सकेन। किन? सोचौँ त, प्रदीप खड्का जस्तो सुपरस्टार तर फिल्म हिट भएन। पब्लिकले भने कमेन्ट नगरेपछि प्रदीप खड्का हेरेको हेरै छन्। के उनले केही पत्ता लगाए? के उनले केही देखे जुन हामीले देख्यौं? अब सस्पेन्स यहाँबाट सुरु हुन्छ। पिताम्बरले गर्न नसकेको अब अर्को फिल्मले गर्नेछ। बक्स अफिसको सबै रेकर्ड तोड्ने कसरी, किन? र सबैभन्दा ठुलो कुरा, के प्रदीप खड्का मात्र अब हिरो हुन्? अब सोचौं पिताम्बर २ बन्दैछ भन्ने चर्चा, र त्यो पनि अनमोल केसीसँग। अब प्रश्न, के यो अफवाह मात्र हो वा साँच्चै पिताम्बर २ आउँदैछ? जानकारी अनुसार निर्देशक र निर्माता दुवै यो फिल्मलाई नयाँ लेभलमा लैजान चाहन्छन् र त्यसका लागि अनमोल केसी नै एकमात्र चोइस। प्रदीपले गर्न नसकेको के अनमोलले गर्ने? अब प्रश्न उठ्छ, पिताम्बर २ मा अनमोल केसी आयो भने के यो फिल्मले एकै दिनमा 5 करोड कमाउने छ? सस्पेन्स अझै बाँकी छ, किनभने निर्माता टिमले आधिकारिक घोषणा गरेको छैन। तर सोसल मिडियामा लिक भएको स्क्रिप्ट अनुसार पिताम्बर २ भित्र छ जबरजस्त ट्विस्ट। अब सबैले क्यालकुलेटर निकाल्नुहोस्, तपाईको अन्दाजमा पिताम्बर २ को बक्स अफिस कति पुग्ला? 10 करोड वा 20 करोड? र अन्तिम कुरा, यो फिल्म आएपछि मै हुँ हिरो भन्ने सबै हिरोहरू सोच्न बाध्य हुनेछन्, कसरी अनमोल केसीले त्यो तहको क्रेज बनाए। पिताम्बर २ अफिसियल घोषणा बाँकी, तर चर्चाले भने हलचल मचाइसकेको छ। अबको हिरो को? तपाई नै भन्नुहोस्, तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।